दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू लिएर उपस्थित भएका छौँ। सधैँ हामीले 5 बजे समाचार प्रसारण गर्थ्यौँ, तर आज अलिकति ढिलो हुन गएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी क्षमा प्रार्थी छौँ। दर्शक महानुभाव, आज मिति विक्रम सम्वत 2079 साल असोजको 16 गते आइतबार, इस्वी सम्वत सन् 2022 अक्टोबर 2 तारिक आज विश्व अहिंसा दिवस र फुलपाती आज भित्र्याइँदैछ अथवा भनौँ महासप्तमी पनि आज मनाइँदैछ। त्यस कारणले गर्दाखेरि आज कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू हामी अत्यन्त छोटकरी रूपमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। बडा दशैंको सातौं दिन आज घर घरमा शुभ साइतको प्रतीक फुलपाती भित्र्याइँदैछ। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिन शास्त्रीय विधि अनुसार नवपालुवा भित्र्याउने गरिन्छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानववृक्ष भित्र्याउने गरिन्छ। नवपत्रिकाको नामले समेत चिनिने फुलपाती नौवटी देवीको प्रतीकको रूपमा भित्र्याई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि छ। केरामा ब्राह्मणी, दारिममा रक्त दन्तिका, धानमा लक्ष्मी, हलेदोमा दुर्गा, मानवृक्षमा चामुण्डा, उखुमा कालिका, बेलपत्रमा शिव, अशोकमा शोकरहिता र जयन्तीमा कार्तिकी देवीको आह्वान गरी पूजा गरिन्छ। यी देवी नवदुर्गाका पार्षद अर्थात् सहायक हुन्। धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले भन्नुभएको छ। फुलपाती भित्र्याएपछि नौवटै देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। फुलपाती भित्र्याउन साइतको आवश्यकता नपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभएको छ। यसैबीच काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारको दशैं घरमा गोर्खा जिल्लाबाट ल्याइएको फुलपाती भित्र्याउने परम्परा छ। गोर्खाबाट धादिङ जिल्लाको जीवनपुरसम्म दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले ल्याउने र धादिङ जिल्लाको जीवनपुरबाट काठमाडौँको जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा रहिआएको जनाइएको छ। जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारीहरू, गुर्जुका पल्टन, ब्यान्ड बाजा, पञ्चेबाजा र सांस्कृतिक नाचगान सहितको लावा लस्करका साथमा फुलपाती ल्याउने गरिन्छ। यसैबीच आजदेखि दशैंको रौनक बढेको छ। आश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राखेपछि सुरु हुने नेपालीहरूको महान चाड अर्थात् दुर्गा पूजाको सामाजिक चहल पहल भने आजका दिनदेखि बढ्ने गर्दछन्। आजका दिनदेखि सरकारी कार्यालयहरू पनि बिदा हुने भएकाले विभिन्न पेसा तथा व्यवसायमा संलग्न व्यक्ति सपरिवार बसेर दुर्गा भवानीको प्रसादका रूपमा टीका थाप्न आफ्नो घर फर्कने क्रम अझ तीव्र हुनेछ। आफ्ना घर फर्कनेहरूको संख्या तीव्र बनेसँगै काठमाडौँ उपत्यका सुनसान बन्दै गएको छ। सधैँ व्यस्त रहने सडकहरूमा गाडीको संख्या पनि पातलिँदै गएको छ। गाउँहरूमा आजैका दिनदेखि दोबाटो, चौतारो र चौबाटोमा हालिने लिङ्गेपिङ र रोटेपिङले दशैंको रौनकतालाई अझ बढाउने गर्दछ। यस अवसरमा चङ्गा उडाएर रमाइलो गर्ने सांस्कृतिक परम्परा पनि छ। दर्शक महानुभाव, आज फुलपाती महासप्तमी परेको छ। यहाँहरू सम्पूर्णलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसमा समानुपातिक तर्फका उम्मेद्वारहरूको सूची मिलाउन सकस परेको छ। शुक्रबारदेखि नै नेताहरूबीच छलफल जारी रहे पनि सहमति जुटेको छैन। शनिबार बिहान पनि नेताहरू प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बसेका छन्, तर रातभर छलफल गर्दा पनि सहमतिमा पुग्न नसकेको एक नेताले बताउनु भएको छ। निर्वाचन आयोगमा बुझाएको समानुपातिकको बन्द सूची सच्याउने आज अन्तिम मिति हो। त्यसैले कंग्रेस नेताहरू आज पनि छलफलमै छन्। निर्वाचन आयोगको तालिका अनुसार समानुपातिकको बन्द सूची संशोधन गर्ने मिति असोजको 10 गतेदेखि असोजको 16 गते साँझ 5 बजेसम्म छ। उक्त सूचीमा रहेका कुनै उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा असोज 17 गतेको मिति तोकिएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षले बन्द सूचीमा 40% सहभागिता हुनुपर्ने माग गर्दै दबाव सृजना गरेपछि देउवा पक्ष अप्ठ्यारोमा परेको छ। यसअघि नेपाली कंग्रेसले बुझाएको 109 जनाको बन्द सूचीमा कोइराला पक्षका 13 जना मात्र परेका थिए। ती 13 जनालाई कम प्राथमिकता दिएर पुछारतिर राखिएपछि कोइराला पक्ष रुष्ट रहेको जनाइएको छ। त्यसैले कोइराला पक्षले सूची सच्याउन दबाब दिँदै आएको छ। आफूहरूको सम्मानजनक सहभागिता नभए गठबन्धनको उम्मेद्वार विरुद्ध उत्रने चेतावनी कोइराला पक्षका नेताहरूले दिएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा प्रतिगमन विरोधी शक्तिलाई मत दिन अपिल गर्नुभएको छ। दशैं लगायतका चाडपर्वहरूको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै अध्यक्ष प्रचण्डले भन्नुभएको छ, आगामी मक्सिर 4 गते हुन गइरहेको यस निर्वाचनमा प्रतिगमन विरोधी शक्तिलाई मत दिई संविधान, गणतन्त्र, संघीयताको रक्षा र सुदृढीकरणका लागि विजयी गराउनु हुन आम जनसमुदायमा हार्दिक अपिल गर्दछु भनिएको छ। हाम्रा चाडपर्वको मौलिक विशेषता विविधतामा एकता रहेको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक एवं बहुधार्मिक मुलुक हो। हामी नेपालीहरूको मौलिक विशेषता भनेकै विविधतामा एकता हो, उहाँको भनाइ छ। शुभकामना सन्देशमा उहाँले भन्नुभएको छ, हाम्रा सबै प्रमुख चाडहरूका आआफ्नै पृष्ठभूमि, मौलिकता र मूल्यहरू छन्। देशको भाषा, संस्कृति र सभ्यताहरूको संरक्षण गर्दै तिनको समृद्धिमा लाग्नु हामी सबैको दायित्व हो। हाम्रा यिनै सांस्कृतिक पर्वहरूले नेपाली समाजमा आपसी सहिष्णुता र भावनात्मक एकता पैदा गर्ने विश्वास लिएको छु, प्रचण्डको भनाइरहेको छ। सुनसरीको इटहरी उपमहानगरपालिकाका पूर्व मेयर द्वारिकालाल चौधरी नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। आइतबार बिहान चौधरी सहित नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वागत गर्नुभएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको सीमा मिचिँदा पनि सरकार घुँडा टेकेर बसेको आरोप लगाउनु भएको छ। एमाले निकट युवा संघले सप्तरीको कञ्चनरूप नगरपालिकामा आयोजना गरेको कार्यक्रममा उहाँले सरकारलाई देशको सीमा कहाँसम्म छ भन्ने कुरा पनि थाहा नरहेको बताउनुभयो। कहीँ सीमा मिचेको छ भने बोल्नुपर्छ, यो सरकार सीमा मिचे पनि बोल्न सक्दैन, घुँडा टेकेर बसेको छ। उहाँले भन्नुभएको छ, हाम्रो सिमाना कहाँसम्म हो त्यो पनि भन्न सक्दैन, कार त देखाउँछ, जलस्रोत, जग्गा, नदी नाला, खनिजको पनि रक्षा गर्न सक्दैन, उहाँले भन्नुभएको छ। अध्यक्ष ओलीले सरकारलाई नक्कलीको संज्ञा दिनुभयो। जनताले नछानेको परमादेशबाट आएको एउटा नक्कली सरकार हो, उहाँले भन्नुभयो। यो सरकार अझ हामीले 1.5 महिनाभन्दा अझै बढी बेहोर्नुपर्छ, उहाँको भनाइ छ। सरकारले चुनाव निष्पक्ष गराउने पक्षमा नभई जसरी पनि जित्नुपर्ने सोच राखेको भन्दै उहाँले लोकतन्त्रसँग मतलब नराखी लुटतन्त्र मच्चाएको उहाँले आरोप लगाउनुभयो। जनता समाजवादी पार्टी जसपाले सत्तारूढ गठबन्धनको सिट बाँडफाँडका लागि भइरहेको छलफल सन्तोषजनक नभएको निष्कर्ष निकालेको छ र अरू राजनैतिक दलहरूसँग पनि चुनाव तालमेल खुल्ला गर्ने निर्णय गरेको छ। पाँच दलीय गठबन्धनमा भइरहेको सिट बाँडफाँडको छलफलमा जसपा पनि सहभागी छ। नेताहरूका अनुसार प्रतिनिधि सभाको 165 मध्ये अधिकतम 17-18 सिट जसपाले पाउने देखिएको छ भने प्रदेशमा मधेस प्रदेशमा कुल 64 निर्वाचन क्षेत्रको झण्डै आधा र अरूमा एकाध सिट मात्र पाउने सम्भावना छ। शनिबार बसेको जसपा कार्यकारिणी समितिको बैठकले गठबन्धनमा भइरहेको छलफल पार्टीका लागि सन्तोषजनक नभएको निष्कर्ष निकालेको हो। गठबन्धनमा सम्मानजनक सिट बाँडफाँड नभए अरू दलसँग तालमेल गर्ने जसपाको निर्णय छ। काठमाडौँ महानगरपालिकाले दशैंमा निशुल्क एम्बुलेन्स सेवा दिने भएको छ। डेंगी महामारीकै रूपमा फैलिरहेका बेला दशैं अवधिमा महानगरले नागरिकहरूका लागि स्वास्थ्य सेवा उपलब्ध गराउने घोषणा गरेको हो। महानगरपालिकाका मेयर बालेन शाहका अनुसार डेंगूबारे जानकारी लिने र बिरामीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। डेंगूबारे जानकारी लिनका लागि महानगरपालिकाले हटलाइन सेवा दिनेछ, जसका लागि 1180मा फोन गरेर सेवा लिन सकिन्छ। एम्बुलेन्स सेवाका लागि 102मा फोन गर्न सकिने मेयर शाहले जानकारी दिनुभयो। साथै दशैं अवधिमा महानगरमा 558 स्वयंसेवक खटाइनेछ। उनीहरूले सिटामोल र जीवनजल वितरण गर्ने उल्लेख छ। दाङमा बस दुर्घटना हुँदा 42 जना घाइते भएका छन्। घोराईबाट लमहीतर्फ जाँदै गरेको रा 1 ख 1845 नम्बरको बस घोराही उपमहानगरपालिका 3 चौपट्टाको ओह्रालोमा अनियन्त्रित भई पल्टँदा घाइते भएका मध्ये 5 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता राजन कुमार गौतमका अनुसार गम्भीर घाइते लमही नगरपालिका 8 बस्ने 26 वर्षका दीपक कुमार चौधरीलाई थप उपचारका लागि नेपालगञ्ज रेफर गरिएको छ। अन्य घाइतेको दाङकै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। प्रहरीका अनुसार गाडीको ब्रेक फेल भएर भित्तामा ठोकिएर दुर्घटना भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हलेसी तुवाचुङ नगरपालिका 1 बाहुनी डाँडा स्थित कदुवा नजिकैको घुम्तीमा गुडिरहेको बसमा आगलागी भएको छ। काठमाडौँबाट यात्री लिएर खोटाङतर्फ गइरहेको बा 3 ख 8981 नम्बरको बसमा शनिबार एक्कासी आगलागी भएको हो। बसमा आगलागी हुँदा कुनै मानवीय क्षति पनि नभएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गुडिरहेको बसमा एक्कासी आगलागी हुँदा बससहित बसमा भएका सामानहरू जलेका छन्। बसमा आगलागी भएपछि त्यसमा सवार 32 यात्रु अलपत्र परेका थिए। उनीहरूलाई गन्तव्यसम्म पुर्याउन दिक्तेलबाट अर्को बस पठाइएको खोटाङ यातायात प्रणालीका महासचिव रामकुमार हिङमाङले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा 5G mobile service औपचारिक रूपमा सुरु भएको छ। दिल्लीमा आयोजित इन्डियन मोबाइल कङ्ग्रेस 2022 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 5G mobile सर्भिसको उद्घाटन गर्नुभयो। यससँगै अल्ट्रा हाई स्पिड इन्टरनेटको बाटो खुल्ला भएको छ। भारतका दिल्ली, मुम्बई, बेङ्गलोर, वाराणसी सहित 6 सहरमा 5G सेवा सुरु भएको हो। अर्को वर्षसम्म देशभर विस्तार गर्ने लक्ष्य छ। कार्यक्रममा एयरटेलका अध्यक्ष सुनिल मित्तलले आफ्नो कम्पनीको 5G service सुरु भएको जानकारी दिनुभयो। साथै 2024सम्म देशभर यो सेवा उपलब्ध गराउने उहाँको दावी छ। रिलायन्स ग्रुपका अध्यक्ष मुकेश अम्बानीले भने भारतले 5G service सुरु गर्न ढिलो गरेको बताउनु भएको छ। उहाँका छोरा आकाश अम्बानी रिलायन्स जियोका प्रमुख हुनुहुन्छ र रिलायन्स जियोले 5G service कहिले सुरु गर्ने भनेर बताएको छैन। तर मुकेश अम्बानीले भने सन् 2023सम्म देशको हरेक कुनामा 5G service सुरु गर्ने दावी गर्नुभएको छ। यसको अर्थ रिलायन्सको 5G service Airtel भन्दा पहिला धेरै मानिसमा पुग्न सक्ने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। र अन्त्यमा खेल समाचार। इन्डोनेसियामा फुटबल खेलका क्रममा भएको हिंसामा परी 127 भन्दा बढीको मृत्यु भएको छ। समाचार एजेन्सी एएफपीले इन्डोनेसियाली प्रहरीलाई उद्धृत गर्दै बताए अनुसार खेलका क्रममा भएको हिंसामा करिब 127 जनाको मृत्यु भएको हो। रोयटर्सले इन्डोनेसियाको पूर्वी जावा प्रान्तका प्रहरी प्रमुखको भनाई उद्धृत गर्दै आइतबार एक फुटबल खेलको क्रममा जम्मा भएको भिडमा भागदौड मचिँदा 127 जनाको मृत्यु भएको र 180 जना घाइते भएको जनाइएको छ। हार्ने पक्षका समर्थकहरूले पिचमा आक्रमण गरेका थिए भने भिड नियन्त्रण गर्न अधिकारीहरूले अश्रु ग्यास प्रहार गरेका थिए। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामी कपाल झरेर हैरान हुनुहुन्छ भने चर्म, यौन तथा सौन्दर्य विशेषज्ञ डाक्टर विकास पौडेलले दिएको टिप्स हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। कपाल अथवा रौँ स्तनधारी जीवको पहिचान हो। यो हाम्रो शरीरको धेरै ठाउँमा भए पनि टाउको कपालको धेरै महत्त्व छ। यो केराटिन प्रोटिनले बनेको हुन्छ। यसले मानिसको सौन्दर्यलाई निखार्ने मात्र नभई शरीरलाई न्यानो प्रदान गर्ने, हानिकारक विकिरणबाट सुरक्षा गर्ने, रोगको पोषणको र हर्मोनको अवस्थालाई समेत जनाउँछ। कपालले वैज्ञानिक लिङ्ग पहिचान, विधि विज्ञानबाट व्यक्ति पहिचान, जाति पहिचान आदिमा समेत मद्दत पुर्याउँछ। कपालसँग हाम्रो सामाजिक, सांस्कृतिक, आर्थिक नाता गाँसिएको छ। महिलाहरूले लामो कपाल राख्ने र पुरुषहरूले धर्मअनुसार मुण्डन गर्ने पुरातन समयदेखि चलिआएको चलन आजसम्म पनि विद्यमान छ। आजकल कपाल सौन्दर्यको पर्याय नै भइसकेको छ। अहिलेको आर्थिक विश्वमा कपाल हटाउने र कपाल उमार्ने प्रक्रियामा करोडौं रकम खर्च भइरहेको हुन्छ। कपाल झर्नु अर्थात् तालु खुइलिनु सामान्य प्रक्रिया हो। प्राय सबैजनाको कपाल झरिरहेको हुन्छ र करिब 100 देखि 150 दैनिक रौँ झर्छ। कोभिड-19 को महामारीमा धेरैजनाले अनुभव गर्नुभएको थियो। अहिले डेङ्गुको महामारीमा समेत धेरै व्यक्तिहरूमा कपाल झर्ने समस्या बढ्न थालेको छ। त्यसो त कपाल झर्ने समस्याहरू र यसका कारणहरू के के हुन् त? पहिलो हो वंशाणुगत। पुरुष र महिलामा हुने सबैभन्दा प्रमुख कारण वंशाणुगत कारण हो। अर्को हो कुपोषण, पोषणको गडबडी, विभिन्न प्रोटिन, कार्बोहाइड्रेट, भिटामिन र खनिज तत्त्वको कमीले पनि कपाल झर्न सक्छ। त्यस्तै गरी पुरुष र महिलाको शरीरमा हुने सेक्स हर्मोन, थाइराइड हर्मोन आदिमा गडबडी हुनाले पनि यस्तो समस्या हुन सक्छ। रक्त अल्पता, गर्भवती अवस्था, गर्भपतन, स्तनपान, अपरेसनको सङ्क्रमणपछि पनि यस्तो खालको हुन सक्छ। त्यस्तै खालको कोभिड, डेङ्गु, औलो लगायतका धेरै रोगहरू कपालकै सङ्क्रमण भयो भने पनि कपाल झर्ने समस्या हुन सक्छ। त्यस्तै शारीरिक र मानसिक तनाव छ भने पनि कपाल झर्न सक्छ। चाया, दाँत, घाउ खटिरा, छालाको क्षयरोगले पनि तपाईको चाहिँ कपाल झर्न सक्छ। हर्मोनहरू, केमोथेरापी, रेडियोथेरापी लगायतका औषधिहरूले पनि चोटपटक, दीर्घरोग तथा क्यान्सर लगायतका औषधिहरू खाँदाखेरि अथवा यस्ता खालका समस्याहरू हुँदाखेरि पनि कपाल चाहिँ झर्न सक्दछ। अब कपाल झर्नु धेरै मानिसका लागि चिन्ताको विषय हो। कुपोषणको कारणले गर्दा शरीरमा विभिन्न पौष्टिक तत्त्वहरूको कमी हुन्छ र यसले पनि कपाल झर्छ। धेरैजसो यो बच्चा, वृद्ध र दीर्घरोगीहरूमा हुन्छ। हर्मोन र भिटामिनको कारणले पनि कपाल झर्ने गर्छ। सेक्स हर्मोन, थाइराइड हर्मोनको कारणले पनि कपाल धेरै आउने र झर्ने दुवै हुन सक्ने बताइएको छ। कपाल झर्ने जिन पुस्ता पुस्तादेखि हस्तान्तरण हुँदै आएको छ। त्यसो त अब कपाल झर्दैमा आत्तिनु हुँदैन र यसका रोकथाम र उपचारका उपायहरू पनि छन्। कपाल झर्दैमा आत्तिनु हुँदैन। कपाल झर्ने रोगहरू प्राय वंशाणुगत हुन्छन् र शरीरको पोषण अथवा हर्मोनको कारणले हुन्छ। त्यसैले सन्तुलित खानपानमा ध्यान दिने बानी गर्नुपर्छ। जथाभावी तथा अनावश्यक औषधि तथा चिजबिजहरू लगाउनु हुँदैन। कुनै पनि औषधि खाँदा वा प्रयोग गर्दा चिकित्सकको सल्लाह बिना खानु र लगाउनु हुँदैन। कुन कारणले कपाल झरेको छ त्यो पत्ता लगाएर उपचार गर्नुपर्छ। जस्तो कि ढुसी दाँतले गर्दा कपाल झरेको छ भने त्यो औषधि खाने, लगाउने वा कपाल धुने गर्नुपर्छ। कोभिड, डेङ्गु लगायतका रोगले झर्दा कपाल झरेको बेलामा रोगको उपचारसँगै कपालको पनि उपचार गर्नुपर्छ। धेरैजसो अवस्थामा रोग निको भएपछि कपाल झर्न रोकिन्छ र नयाँ कपाल आउन थाल्दछ। यसका लागि चर्मरोग तथा कपालको विशेषज्ञ चिकित्सकको सल्लाह लिनुपर्छ। सबै रोगका लागि औषधिको जरुरत नहुन पनि सक्छ। रोग अनुसारको उपचार प्रक्रिया फरक फरक हुन्छ। कुनै रोगका लागि छोटो समयका लागि खाने र लगाउने औषधि हुन्छ भने कुनै लामो समयसम्म खाने र लगाउने हुन सक्छ। अहिलेको आधुनिक युगमा विभिन्न अत्याधुनिक पद्धतिहरू कपाल उमार्न र हटाउन प्रयोग हुँदै आइरहेका छन्। प्रकाश र लेजर पद्धति नयाँ पिँढीको वैज्ञानिक उपचार महँगो भए पनि यसको आकर्षण बढ्दै गएको छ। यति मात्र नभई तालु खुइलिने समस्याका लागि कपाल रोप्ने प्रविधि पनि गर्न सकिन्छ। त्यसैले समयमा नै उचित परामर्श चिकित्सकहरूसँग लिने र उपचार गर्ने गर्नुपर्दछ। दर्शक महानुभाव, आज हामीले कपाल झरेर यदि तपाईँ हैरान हुनुहुन्छ भने किन झर्छ त कपाल र यसको रोकथामहरू के के हुन सक्छ भनेर जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। विजया दशमी हाम्रो घर दैलोमा आइसकेको छ। सम्पूर्ण महानुभावलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। आजका लागि बिदा हुन्छौँ। नमस्कार।